आज यमपञ्चकको अन्तिम दिन अर्थात् कार्तिक महिनाको द्वितीया तिथि। आज परम्परा अनुसार दिदीबहिनीले दाजुभाइको दीर्घायु, सुख तथा समृद्धिको कामना गर्दै भाइटिका लगाइँदैछ। यस वर्ष भाइटिकाको उत्तम साइत बिहान 11 बजेर 39 मिनेटमा रहे पनि दिनैभर लगाउन कुनै फरक नपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भाइटिका लगाउने र लगाइदिने व्यक्ति कुन दिशामा फर्किने भन्ने कुराको ख्याल गर्दै टीका थाप्न बस्ने व्यक्तिले चन्द्रमालाई सम्मुख वा दायाँतिर पार्नुपर्छ। त्यसैले भाइटिका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्किएर बस्नुपर्ने समितिले जनाएको छ। यसो गरेमा उत्तरमा रहेको चन्द्रमा दायाँ पर्नेछ। हरेक शुभ कर्ममा चन्द्रमालाई अगाडि वा दायाँ पार्नुपर्ने शास्त्रीय नियम छ। दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाई अष्टचिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी कहिल्यै नसुक्ने तेलको घेरा हाली नओइल्याउने मखमली, सयपत्री र दुबोको माला लगाइदिएर चिरायुको कामना गर्ने गर्छन्। पौराणिक मान्यता अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई यस दिन विशेष सम्मानपूर्वक पूजाआजा सहित भाइटिका लगाएको सम्झनामा यो परम्पराको सुरुवात भएको मानिन्छ। टीकामा साइतका प्रतीक 7 वा 5 रङ प्रयोग गरिनुका साथै दाजुभाइलाई सगुन, मिठाई, फलफूल, ओखर, कटुस, मसला तथा सेलरोटी खुवाउने चलन छ। दिदीबहिनीले टीका लगाइदिएपछि दाजुभाइहरूले पनि आफ्नो गच्छे अनुसार उपहार तथा दक्षिणा दिएर उनीहरूको अटल सौभाग्य, सुख, समृद्धि र चिरायुको कामना गर्ने गरिन्छ।